मिक्लाजुङ गाउँपालिका मोरङ जिल्लाको उत्तरपूर्वी क्षेत्रमा अवस्थित प्राकृतिक कृषि तथा जैविक विविधताले सम्पन्न स्थानीय तह हो। यसको पूर्वमा इलाम र झापा जिल्ला, पश्चिममा लेटाङ नगरपालिका, उत्तरमा धनकुटा र पाँचथर जिल्ला तथा दक्षिणमा उर्लाबारी नगरपालिका रहेका छन्। भौगोलिक रूपमा पहाडी तथा ग्रामीण विशेषता बोकेको यो गाउँपालिका प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा कृषि सम्भावनाका कारण विशेष महत्त्व राख्दछ। नेपाल सरकारद्वारा विक्रम सम्वत 2073 मा गरिएको स्थानीय तह पुनर्संरचना अन्तर्गत साबिकका रमिते खोला र टाँडी गाविसका सम्पूर्ण क्षेत्र तथा जाँते र मधुमल्ला गाविसका केही वडाहरू समेटेर मिक्लाजुङ गाउँपालिकाको स्थापना गरिएको हो। नयाँ संरचना अनुसार गाउँपालिका 9वटा वडामा विभाजित गरिएको छ। गाउँपालिकाको नाम मोरङ जिल्लाकै सबैभन्दा अग्लो पहाड मानिने मिक्लाजुङ डाँडाको नामबाट राखिएको हो, जसले यस क्षेत्रको प्राकृतिक पहिचानलाई झल्काउँछ। विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना अनुसार मिक्लाजुङ गाउँपालिकाको कुल जनसङ्ख्या 33,167 रहेको छ। यसमध्ये 17,279 महिला र 15,888 पुरुष रहेका छन्। कुल घरधुरी संख्या 8,309 रहेको छ। वडागत रूपमा सबैभन्दा बढी जनसङ्ख्या वडा नम्बर 6 मा 6,202 रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या वडा नम्बर 5 मा 1,339 रहेको छ। 158.98 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस गाउँपालिकामा करिब 2,620 हेक्टर कृषियोग्य जमिन रहेको छ। कृषि, पशुपालन तथा वनजन्य स्रोत यहाँका नागरिकको मुख्य जीविकोपार्जनका आधार हुन्। मिक्लाजुङ गाउँपालिकाको ठूलो हिस्सा वन क्षेत्रले ढाकिएको छ। यहाँ विभिन्न प्रकारका वन्यजन्तु, चराचुरुङ्गी तथा वनस्पतिहरू पाइन्छन्। मृग, खरायो, स्याल, बाँदर, दुम्सी, विभिन्न प्रजातिका चराचुरुङ्गी, सर्प, अजिङ्गर, छेपारो तथा अन्य जीवजन्तु यस क्षेत्रका जैविक सम्पदाका महत्त्वपूर्ण अंश हुन्। साथै विभिन्न प्रकारका जडीबुटी तथा प्राकृतिक स्रोतहरू पनि प्रशस्त मात्रामा उपलब्ध छन्। पर्यटन तथा धार्मिक दृष्टिकोणले पनि मिक्लाजुङ गाउँपालिका महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित छ। यहाँका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा मिक्लाजुङ डाँडा, चुली पोखरी, मिक्लु बेतेनी, नेसेलुङ देवस्थान, सिमसार तथा कुलुङ झरना रहेका छन्। यी स्थलहरूले प्राकृतिक सौन्दर्यसँगै आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता, कृषि सम्भावना तथा पर्यटन विकासका आधारमा मिक्लाजुङ गाउँपालिका मोरङ जिल्लाको महत्त्वपूर्ण स्थानीय तहका रूपमा स्थापित हुँदै गएको छ। मिक्लाजुङ गाउँपालिका भित्र भूगोलका दृष्टिले सबैभन्दा सानो भए पनि जनघनत्वका हिसाबले सबैभन्दा बढी जनसङ्ख्या रहेको वडा नम्बर 8 विकासका विभिन्न सूचकमा अग्रणी वडामध्ये एकका रूपमा परिचित छ। क्षेत्रफलमा सानो भए पनि पूर्वाधार, सेवा प्रवाह, सामाजिक विकास तथा आर्थिक गतिविधिका दृष्टिले यस वडाले उल्लेखनीय प्रगति हासिल गरेको छ। यस वडाको पूर्वमा दमक नगरपालिका 3 र चुलाचुली गाउँपालिका 5, पश्चिम तथा दक्षिणमा मिक्लाजुङ गाउँपालिका 7 तथा उत्तरमा चुलाचुली गाउँपालिका 6 रहेका छन्। वडा 1.15 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। वडाभित्र सडक कालोपत्रे तथा ग्राभेल निर्माण लगायत पूर्वाधार विकासका कार्य तीव्र गतिमा अघि बढिरहेका छन्। वडाको कुल जनसङ्ख्या 2445 रहेको छ, जसमा 1015 पुरुष र 1293 महिला रहेका छन्। यस वडामा 600 घरधुरी रहेका छन्। यहाँ ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर, गुरुङ, नेवार, तामाङ, दमाई, कामी, शाह लगायत विभिन्न जात जातिको मिश्रित बसोबास रहेको छ। यहाँका नागरिक कृषि, गृह व्यवसाय, सरकारी तथा निजी सेवा, ज्यालादारी, दक्ष श्रम, वैदेशिक रोजगार, व्यापार तथा उद्योग व्यवसायमा आबद्ध रहेका छन्। वडाको मुख्य आय स्रोत कृषि तथा वैदेशिक रोजगारी रहेको छ। धार्मिक विविधताका दृष्टिले पनि वडा समृद्ध रहेको छ। यहाँ हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन तथा प्रकृति पूजक धर्मावलम्बीहरूको बसोबास रहेको छ। नेपाली, बान्तावा, लिम्बू, चामलिङ, तामाङ लगायत भाषाहरू प्रमुख मातृभाषाको रूपमा प्रयोग हुँदै आएका छन्। यस वडामा आफ्नै वडा कार्यालय भवनबाट सेवा प्रवाह भइरहेको छ। वडा कार्यालय निर्माणका लागि स्थानीय व्यक्तिद्वारा निशुल्क रूपमा जग्गा उपलब्ध गराइएको थियो। जसअनुसार कृष्ण प्रसाद ढकालले 2 कट्ठा, मातृका प्रसाद ढकालले 3 कट्ठा, लालबहादुर बोहराले 1 कट्ठा 10 धुर, लक्ष्मी प्रसाद पोखरेलले 1 कट्ठा 10 धुर तथा अर्जुन ढकालले 3 धुर जग्गा उपलब्ध गराउनु भएको थियो।
थियो। वडाले छिटो, सरल र प्रभावकारी सेवा प्रवाहलाई प्राथमिकता दिँदै न्याय सम्पादन र सुशासनलाई विशेष महत्त्व दिएको छ। महिला सशक्तिकरण, आत्मनिर्भरता र आय आर्जन वृद्धिका लागि विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन भइरहेका छन्। साथै स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक विकास तथा खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रम कार्यान्वयन भइरहेका छन्। विकास निर्माणका योजनाहरू तीव्र गतिमा कार्यान्वयन भइरहेका छन्। सामाजिक विकास अन्तर्गत बाल विवाह, लैङ्गिक हिंसा लगायत सामाजिक समस्यालाई न्यूनीकरण गर्न जनप्रतिनिधि तथा कर्मचारीहरू सक्रिय रहेका छन्। यस वडामा 4वटा टोल विकास समूह गठन भएका छन् र टोल स्तरबाट प्राप्त योजनाका आधारमा विकास निर्माणका कार्य सञ्चालन हुँदै आएका छन्। पूर्वाधार तथा सामाजिक विकासका धेरै कार्यक्रम उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिएका छन्। वडाका सबै नाकामा सीसी क्यामेरा जडान गरिएको छ, जसले सुरक्षा तथा निगरानीलाई थप प्रभावकारी बनाएको छ। पहिले भौतिक पूर्वाधारको अवस्था कमजोर रहे पनि हाल वडाले उल्लेखनीय परिवर्तन हासिल गरेको छ। भौतिक विकाससँगै शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखी योजनाबद्ध रूपमा काम भइरहेको छ। विकास योजनाको नियमित अनुगमन, बजेट कार्यान्वयन तथा दिगो विकासलाई केन्द्रमा राख्दै जनप्रतिनिधिहरू वडा विकासमा सक्रिय छन्। दिगो, व्यवस्थित र समुन्नत वडा निर्माणतर्फ वडा नम्बर 8 निरन्तर अग्रसर रहेको छ। समग्र वडाका गतिविधिका बारेमा वडाध्यक्ष पूर्णबहादुर कुँवर प्रवेश यसो भन्नुहुन्छ।
वडा नम्बर 8 चाहिँ कृषि क्षेत्र, पर्यटन क्षेत्र र सबै क्षेत्रलाई सम्भावना बोकेको वार्ड र उत्पादन क्षेत्रलाई पनि हेर्दाखेरि सबै उत्पादन क्षेत्र पनि जे लगायो त्यही हुने र सबैलाई हेर्दाखेरि सबै कुराहरू चाहिँ राम्रो देखिन्छ कि। वाडामा हामीले भौतिक पूर्वाधार सम्बन्धी हामीले लगभग 10-11 किलोमिटर जस्तो कालोपत्रे, समग्रमा कालोपत्रे हामीले त्यति गरिसकेका छौँ। र 1 नम्बर ग्राभेल चाहिँ यसपालि हाम्रो ठेका लागेर अब काम गर्ने तर्खरमा छ, सम्झौता भइसकेको छ। लगभग 3 किलोदेखि लिएर 4 किलोमिटर जति 1 नम्बर ग्राभेलको काम अब हुँदैछ भने 8 नम्बर वार्डमा ड्रेनको कामहरू लगभग 20-25 किलोमिटर जस्तो सडकहरूमा ड्रेनहरू निर्माण भइसकेको छ र चाहिने ठाउँमा हामीले कलभर्टहरू निर्माणहरू गरिसकेका छौँ। अनि कुनै ठाउँमा हाम्रो कलभर्ट चाहिँ लाउने ठाउँमा बक्स कलभर्टको ठेका प्रक्रिया भएर अब काम हुने तर्खरमा छ। र भौतिक संरचना सम्बन्धी हामीले गर्ने कुराहरूमा चाहिँ लगभग विद्यालयमा भवन बनाउने कुराहरू, ग्राउन्ड बनाउने कुराहरू, खानेपानीमा चाहिँ त्यो फिल्टरहरू, खानेपानी पाइपलाइनका कुराहरू, अनि खानेपानीमा चाहिने पाइपलाइनहरूदेखि लिएर सबै कुरा हामीले लगभग लगभग व्यवस्थित गरेका छौँ भने ज्येष्ठ नागरिक भवनहरू पनि हामीले ज्येष्ठ नागरिक भवन बनाएका छौँ र मठ मन्दिरहरूमा हामीले चाहिँ मठ मन्दिरमा सामुदायिक हलहरू र इन्टरलकको कामहरू र ज्येष्ठ चौतारीहरू, यस्ता कामहरू लगभग लगभग हामीले निकै अगाडि बढाइसकेका छौँ र काम चलिरहेको अवस्था छ। सिँचाइको अवस्था पहिला चाहिँ अलिक दुःख नै थियो। सिँचाइ गर्नको निम्ति वडा नम्बर 8 वासीहरूलाई साह्रै दुःख थियो। तर अहिले हामीले 8 नम्बर वार्डमा सिँचाइको लागि हाम्रो 3टा पैनी रेगुलर चलिरहेको छ। 3टा पैनी रेगुलर चलिरहेको कारणले गर्दाखेरि अब हिउँदको बेलामा चाहिँ अलिक टाढा चाहिँ पानी मुहानै अलिकति कम्ती हुन्छ र पुर्याउन अलिक गाह्रो हुन्छ। तर अब अलिकति पानी को सिजन भइसकेपछि त्यो पानी जब खोलामा पलाउन थालेपछि हामीलाई 8 नम्बर वार्डमा सिँचाइको समस्या छैन। सबै ठाउँमा हामीले सिँचाइ पुर्याउन सफल भइसकेका छौँ। खोलाले मुहानहरू चाहिँ एकदमै बगाइरहन्छ र बगाइरहेको बेला चाहिँ हामीले धेरैचोटि हामीले सङ्घीय सरकारसँग कुलो मुहानको लागि चाहिँ खोलो गोहिरिने अनिखेरि धेरै भत्काउने समस्या भयो। अनि ग्याबिङ तारहरू लाउँदाखेरि त्यो माथिबाट बगेर आएको त्यो ढुङ्गाहरूले चाहिँ तारहरू काटिदिने होइन। अब यस्ता यस्ता धेरै कामहरू चाहिँ बिगार भएकोले गर्दाखेरि हामीले चाहिँ अब चेक ड्याम चाहिन्छ खोलामा। हामीलाई चेक ड्याम भयो भने चाहिँ हामीले चाहिँ सिँचाइको लागि कुलो मोहनहरू अनि खानेपानीको लागि पनि सुरक्षित हुन्छ भनेर पटक पटक हामी मागिराखेका छौँ र योचोटि पनि हामीले सङ्घीय सरकारसित मागेका छौँ। र चेक ड्याम भयो भनेदेखि चाहिँ हामीलाई कुलोको लागि, दिगो विकासको लागि चाहिँ हामीलाई सधैँ भइरहन्छ हाम्रो लागि चाहिँ। र त्यसै गरी किसानहरूलाई समस्या पर्दाखेरि हामीले पालिकाबाट मागेर जेसिबी जतिखेर आवश्यक पर्छ त्यतिखेर नै हामीले जेसिबी पठाएर पानी उठाउने कामहरू व्यवस्थित गरिरहेका छौँ र किसानहरूलाई त्यहाँबाट पनि अलिकति सुविधा वार्ड कार्यालयबाट दिइरहेका छौँ। खानेपानी हामीसँग दुईटा खानेपानी मोहनहरू छन् अथवा डिप बोरिङहरू छन्। दुईटा डिप बोरिङमा दुईटै ओभरहेड ट्याङ्कीहरू छ र वडा नम्बर 8मा हामीलाई खानेपानी पाइपलाइन सबैतिर पुगेको छ। हामी खानेपानीमा चाहिँ हामी 8 नम्बर वार्ड धनी छौँ, किनभने 8 नम्बर वार्डले अहिले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7लाई, वडा नम्बर 9लाई पनि हामीले वितरण गर्न सफल भएका छौँ। त्यसैले खानेपानी को विषयमा हामी वार्डवासी धनी छौँ, प्रत्येक घरमा धारा पुगेको छ र यहाँ हामीलाई पानी धेर भएर 7 र 9 सम्म हामीले वितरण गरेका छौँ। कृषि हाम्रो क्षेत्र साँच्चै नै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 कृषि क्षेत्र हामीले पकेट क्षेत्र नै हो र कृषिमा हामीले यो ठाउँमा किसानहरूले अहिलेसम्म काँक्रा, टमाटर, गोलभेडा, खोर्सानी, करेला लगायत इत्यादि बेमौसमे तरकारी, मौसमे तरकारीहरू उत्पादनहरू प्रशस्त रूपमा यहाँ हुन्छ र यहाँ भएको उत्पादन वस्तुहरू मिक्लाजुङ, उर्लाबारी, दमक, धरान, बिर्तामोड, काठमाडौँसम्म पनि पुगिरहेको छ र किसानहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन गर्दै किसानहरूलाई कृषि क्षेत्रलाई कम्तीमा पनि एक घर एक रोजगारलाई अगाडि बढाएर लानुपर्छ र कृषि क्षेत्रलाई राम्रोसँगले तपाईँहरू उत्पादनमा लाग्नुहोस् भनेका छौँ र किसानहरूले माग गरे अनुसार हामीले उहाँहरूलाई बिउ बिजन अनिखेरि कृषि औजारहरू चाहिँ जब उहाँहरूले माग गर्नुहुन्छ आवश्यक अनुसार हामीले उपलब्ध गराइरहेका छौँ र उहाँहरूलाई कृषि क्षेत्रमा काम गर्नको निम्ति जति पनि अहिले यहाँ पशुपालक किसानहरू हुनुहुन्छ, बेमौसमी तरकारी खेती गर्ने किसानहरू हुन्छ र अहिले हामीले कृषि क्षेत्रलाई हेर्ने भने दुधहरू हामीसित दुईटा चिसान केन्द्रहरू छ र दुईवटा चिसान केन्द्रले यहाँबाट चाहिँ बाहिर हामीले दुधहरू पठाउन सफल भएका छौँ। मिक्लाजुङमै अहिले हामीले हेर्ने भने मिक्लाजुङ वडा नम्बर 8मा पशुपालक किसानहरू अधिकांश किसानहरू पशुपालक पनि हुनुहुन्छ, तरकारी खेती गर्ने पनि हुनुहुन्छ र दुधहरू उत्पादन गराएर हामीले यहाँबाट चाहिँ बाहिर पठाउने कामहरू पनि गरिरहेका छौँ। वडा नम्बर 8मा भएका हाम्रा युवा युवतीहरूलाई हामीले स्वरोजगार बनाउनको निम्ति उहाँहरूलाई जति सक्दो हामीले क्षमता विकास गर्नुपर्छ, उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ र आत्मनिर्भर बनाउनुपर्छ र स्वरोजगार बनाउनुपर्छ भन्ने उद्देश्यले हामी लागि परेका छौँ र हामीले अहिलेसम्म होटल म्यानेजमेन्ट तालिम गराइसकेका छौँ, बारिस्टा तालिम हामीले गराइसकेका छौँ, ब्युटिसियन तालिम हामीले गराइसकेका छौँ, डाइभिङ तालिम गराइसकेर धेरैले लाइसेन्स निकालिसक्नु भएको छ र दुना टपरा बनाउने कामहरू पनि गरिराख्नु भएको छ, जुत्ता चप्पल बनाउने कामहरू पनि ट्रेनिङ दिएर उहाँहरूले अब लगभग लगभग काम अगाडि बढाइसक्नु भएको छ र यस्तै कामहरू हामीले निरन्तर तालिमहरू पनि दिएर आइरहेका छौँ। शैक्षिक क्षेत्रमा म आएदेखि म खुसी छु, किनभने मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8मा शैक्षिक क्षेत्रमा मिक्लाजुङ 8ले अहिले सामुदायिक विद्यालय, निजी विद्यालयमा अहिलेसम्म सबै विद्यालयले टप ल्याएको छ। अहिले विद्यालयमा हामीले शैक्षिक योग्यता हेर्ने भने विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको पठन पाठनलाई हेर्ने भने सामुदायिक विद्यालयले देवकोटा माविले अहिले 100% सबैले एसी नतिजा राम्रो ल्याएको छ र अरू निजी विद्यालयहरूको पनि एकदमै राम्रोसँगले नतिजा आएकोले गर्दाखेरि शैक्षिक क्षेत्र पनि एकदमै राम्रोसँगले अगाडि बढिरहेको छ मिक्लाजुङ 8मा चाहिँ। अहिले वडा नम्बर 8मा भएका वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि स्वास्थ्य क्षेत्रमा बालबच्चाहरूको लागि सबैलाई सुत्केरी महिलादेखि लिएर ज्येष्ठ नागरिक बालबच्चा सबैलाई हामीले हाम्रो एङ्गलबाट वडा कार्यालयबाट हामीले हेरेका छौँ र हाम्रो आधारभूत स्वास्थ्य केन्द्र छ नजिकै र त्यहाँबाट हामीले बिरामी भएका, ड्रेसिङ गर्नुपर्ने अवस्था भएका बिरामीहरू जसले अपरेसन गरेर आउनुभएको छ, उहाँहरूलाई हामीले वार्ड कार्यालयबाट निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ त्यो ड्रेसिङको व्यवस्थाहरू घरमै गएर निःशुल्क गरिदिने गरेका छौँ। उपचारमा जानुपर्ने अवस्था भयो भने वडा नम्बर 8ले मिक्लाजुङ गाउँपालिका, दमक नगरपालिका, बिर्तामोड, उर्लाबारी, दमक, धरानको लागि हामीले निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्था मिलाएका छौँ र त्यहाँबाट उहाँहरूले लाभ लिइराख्नु भएको छ। र वडा नम्बर 8मा भएका वडावासीहरूलाई जसलाई सिकिस्त बिरामी हुनुहुन्छ उहाँलाई अक्सिजन चाहियो भने उहाँलाई जति अक्सिजन चाहिन्छ अक्सिजन निःशुल्क अहिलेसम्म प्रदान गरेर आइरहेका छौँ। अहिलेसम्म वडा नम्बर 8ले ज्येष्ठ नागरिक अशक्तहरूको लागि उहाँहरूलाई चाहिने आवश्यक के के पर्छ हामीले सोधिरहेका छौँ र सोधी सोधी गरेका छौँ। उहाँहरूले माग गर्नुभयो एकचोटि, उहाँहरूले हामीलाई फाइबर सिरक चाहिन्छ भन्नुभयो। हामीले फाइबर सिरक प्रत्येक ज्येष्ठ नागरिकको घरमा हामीले पुर्याएका छौँ। र झुल र तन्ना चाहियो भन्नुभयो, झुल र तन्ना प्रत्येक वाडावासी ज्येष्ठ नागरिकको घरमा हामीले पुर्याएका छौँ। र त्यस पछाडि उहाँले छाताहरू चाहियो भन्नुभयो, छाताहरू प्रत्येक वडावासीलाई हामीले छाता दिएका छौँ ज्येष्ठ नागरिकलाई। र त्यस पछाडि उहाँहरूले योचोटि हामीलाई लट्ठी र कान सुन्दैन कान सुन्ने चाहियो भन्नुभयो, कान सुन्ने र अनि अर्को उहाँहरूले चाहिँ कान सुन्ने र छाता उहाँहरूले मागेर अरू हामी हिँड्न नसक्ने केही बसेकालाई चाहिँ बैशाखी माग्नुभयो र बैशाखीहरू पनि हामीले उपलब्ध गरेका छौँ। र ज्येष्ठ नागरिकले जतिखेर उहाँहरूलाई आवश्यक पर्ने कुराहरू माग गर्नुहुन्छ त्यो उहाँहरूले माग गर्ने ज्येष्ठ चौतारी भन्नु, ज्येष्ठ चौतारी बनाइदिएका छौँ। उहाँहरूलाई चाहिँ गर्भवती र सुत्केरी महिलाहरूको लागि हामीले हरेक साल उहाँहरूलाई चाहिँ आवश्यक अनुसार मह, घिउ, अन्डा, झुल र उहाँहरूलाई आवश्यक अनुसारको कुराहरू चाहिँ हामीले जुटाउँदै आएका छौँ। युवाहरूलाई अहिले हामीले हाम्रो वास्तवमा वडा नम्बर 8मा भएका खेलप्रेमी युवा युवतीहरूलाई हामीले अहिलेसम्म उहाँहरूले भलिबल गेम खेलाउँछौँ भन्नुभयो, भलिबल गेम हामीले खेलाउनको लागि उहाँहरूलाई चाहिने सामग्री जुटाइदिएका छौँ। उहाँहरूले फुटबल भन्नुहुन्छ, अहिलेसम्म उहाँहरूलाई फुटबलहरू जति चाहिन्छ फुटबलहरू हामीले दिएका छौँ। भलिबल भन्नुहुन्छ, भलिबल नेटहरू जति माग्नुहुन्छ उहाँहरूलाई त्यति दिएका छौँ। र क्रिकेट क्षेत्रमा अहिले क्रिकेटको सामग्री भन्दै हुनुहुन्छ, क्रिकेटको सामग्रीहरू दिएका छौँ। र महिलाहरूले र पुरुषहरूले खेलाडीहरूले अहिलेसम्म भलिबल, फुटबल, जर्सी उहाँहरूलाई चाहिने सामग्रीहरू खेलकुदमा जे जे माग्नुहुन्छ त्यो चाहिँ अहिलेसम्म उपलब्ध गराएर आइरहेका छौँ हामीले। म आइकन मेरो टिमले जति काम गरिरहेका छौँ, हामीले वडा कार्यालयमा अथवा वडामा आएको सिलिङ बजेटबाट हामीले सबै क्षेत्रलाई हामीले समेट्न सफल भएका छौँ। आज हामीले महिला, आदिवासी, जनजाति, दलित, विपन्न, एकल महिला, सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र दुख बिराममा भएका, दुख बिराममा परेका बिरामीहरूको लागि, कृषि क्षेत्रको लागि, पशुपालन गर्ने किसानहरूको लागि, मठ मन्दिर अनि गुम्बा चर्चहरूको लागि, अनि खानेपानी, तटबन्धनको लागि, सिँचाइको लागि, अनि यी सबै तमाम कुराहरूलाई हामीले जति सक्दो समेटेर काम गरिरहेका छौँ र काम गर्दा हामीलाई आत्मसन्तुष्टि पनि भएर आएको छ। र अरू केही कुराहरू अझै हामीले देखेका छौँ, छुटपुटका कुराहरूलाई पनि अझै हामी काम गर्ने, अब एक वर्ष टाइम छ, एक वर्षमा अझै हामीले काम गर्ने तर्खरमा छौँ र काम गर्दै अगाडि बढ्ने तर्खरमा छौँ। र अहिलेसम्म 4 वर्षसम्म हामीले भौतिक पूर्वाधार, तटबन्धन, सिँचाइ, खानेपानी र यी कृषि क्षेत्र यी सबैलाई हेर्दा, बालबालिका यी सबैलाई हेर्दाखेरि आज समग्र वाडावासीहरू वाडा कार्यालयबाट सन्तुष्टि हुनुहुन्छ होला, उहाँले पाएको लाभप्रति उहाँहरू खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ। र हामीले सकेसम्म त्यो काम गरिआएका छौँ र धेरै हामी आलोचित पनि छैनौँ, धेरै जनताहरू खुसी नै भएको हामीले महसुस गरेका छौँ। र जनताको घर दैलोमा जाँदै गर्दा हामीले घोषणापत्रमा लेखेका कुराहरूमा मलाई लाग्छ हामीले अब 10% जस्तो बाँकी छ, नभए अरू हामीले बाचा पुरा गरेका छौँ र त्योभन्दा नि अरू कार्यक्रम गरेका छौँ र मलाई लाग्छ अब 10% जस्तो चाहिँ पुरा गर्न बाँकी छ। आदिवासी, जनजाति र दलितहरूको लागि उहाँहरूको सेक्टरमा आदिवासी जनजातिहरूलाई चाहिने सामग्रीहरू, उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू र उहाँहरूले चाहिँ त्यो उहाँहरूको आफ्नो धर्म आस्था अनुसारका मागहरूलाई हामीले पूर्ति गर्दै आएका छौँ।
र दलित क्षेत्रमा भएका चाहिँ कतिपय बालबालिकाहरूलाई हामीले धेरैलाई हामीले निःशुल्क शिक्षा क्षेत्रमा हामीले लगानी गरेका छौँ भने स्वास्थ्य क्षेत्रमा धेरै जस्तो दलित र विपन्न भएका वर्गहरूलाई निःशुल्क उपचारको व्यवस्थाहरू मिलाएका छौँ र धेरै आवासहरू घर बनाइदिने कामहरू, अनिखेरि उहाँहरूलाई चाहिँ ओत नभएकालाई घर बनाइदिने यस्ता कामहरू हामीले अलिकति ध्यानमा राखेर काम गरिरहेका छौँ। यो 8 नम्बर वार्डमा सबैभन्दा सम्भावना बोकेको वार्ड कृषि नै छ, किनभने यहाँनिर तपाईँको बेमौसमे तरकारी जुनसुकै तरकारी लाउनुहोस् सबै यहाँ उत्पादन हुन्छ। मौसमे बेमौसमे सबै तरकारीहरू उत्पादन हुन्छ। पशुपालनमा पनि पशुमा पनि गाई भैँसीहरूको चाहिँ दुधहरू अनि पशुपालनहरू पालक किसानहरू पशु पालक किसानहरूले ती स्याहार गरेका पशुहरू अहिले ती सबै निरोगी रहेर राम्रोसँगले चाहिँ दुधहरू आइरहेको र तरकारी खेतीमा पनि त्यति नै प्रशस्त रूपमा उत्पादन भइरहेकोले गर्दाखेरि हामीले सम्भावना बोकेको चाहिँ 8 नम्बर वडामा चाहिँ कृषि क्षेत्र नै हामीले देख्छौँ। र जब हामीले कृषि क्षेत्रलाई मध्यनजर गरेर वडा नम्बर 8मा सबैजना लागि पर्छौँ र राज्यले पनि 8 नम्बर वार्ड चाहिँ कृषि पकेट क्षेत्र हो, यो कृषि क्षेत्रमा हामीले लगानी गर्नुपर्छ भन्ने तरिकाले राज्यले पनि लागिदियो भने वास्तवमा यहाँ भएको उत्पादन, यहाँ भएको कृषिमा भएको धान, मकै, गहुँ, कोदो, तोरी अनि टमाटर, आलु, भन्टा, करेला, खोर्सानी देखि लिएर चाहिँ सबै कुराहरू यहाँ छ। गाईको दुधहरू यहाँ चाहिँ प्रशस्त रूपमा उत्पादन भएकोले गर्दा सुपारीहरू छ, प्रशस्त रूपमा सुपारी फलेको छ। यो सबै हेर्दा राज्यले एउटा कृषि पकेट क्षेत्र गर्यो भने यहाँ भएको उत्पादन वस्तुले चाहिँ काठमाडौँका जनताले पनि यहाँको लाभ पाउन सक्छन्, त्यहाँ यहाँको चाहिँ फलहरू लिन सक्छन् अथवा अर्ग्यानिक कुराहरू खान सक्छन्। काठमाडौँ, विराटनगर, धरान जहीँसुकैको जनताले पनि यहाँको उत्पादन लिन सक्ने भूमि भएको ठाउँ चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 मोरङ हो। 8 नम्बर वार्डमा सिँचाइ क्षेत्रलाई हेर्ने भने मैले अघि पोखरी भने त्योभन्दा यदि राज्यले राम्रोसँगले यो 8 नम्बर वार्ड कृषि पकेट क्षेत्र हो भन्ने तरिकाले राज्य अथवा प्रदेश सरकार सबै लागिदिने भने अहिले पालिका र वार्ड स्तरबाट त हुने सुन गरेका छौँ, तर प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि यहाँ ध्यान दिने हो भनेदेखि चाहिँ वास्तवमा डिप बोरिङहरू यहाँका किसानहरूलाई 10वटा जति डिप बोरिङहरू यहाँ चाहिँ साँच्चै नै डिप बोरिङ गर्ने भने यहाँका किसानहरूले बाह्रै मास यहाँ उत्पादन गर्न सक्छन् र यहाँको चाहिँ डिप बोरिङबाट भएको पानीहरूले सिँचाइ गर्न सक्छन्। हामीसित खाने पानीको त दुईवटा डिप बोरिङ छ, तर सिँचाइको लागि छैन। त्यसैले गर्दाखेरि 10वटा जति डिप बोरिङ चाहिँ यहाँनिर हुने हो भनेदेखि चाहिँ यहाँ चाहिँ वास्तवै 8 नम्बर वडामा चाहिँ बाह्रै मास उत्पादनहरू चाहिँ भइरहन्छ र डिप बोरिङको आवश्यकता 8 नम्बर वार्डमा छ।
वडाको विकास र समृद्धिका लागि यस वडाले विभिन्न आयोजनाहरू सञ्चालन गरिरहेको छ। तीमध्ये कतिपय योजनाहरू सम्पन्न भइसकेका छन् भने कतिपय सम्पन्न हुने चरणमा रहेका छन्। योजना सञ्चालन तथा कार्यान्वयन गर्दा निर्वाहमुखी मात्र नभई निर्यातमुखी तथा आय आर्जनमा योगदान पुग्ने खालका योजनाहरूमा वडाले विशेष ध्यान दिएको छ। वडाले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचार तथा शिविर सञ्चालन गरी सेवा प्रवाह गर्दै आएको छ। सामाजिक सुरक्षा र ज्येष्ठ नागरिक प्रतिको सम्मानलाई वडा नेतृत्वले प्राथमिकतामा राखेको देखिन्छ। ज्येष्ठ नागरिकलाई लौरो, झुल, छाता, सिरक, बैशाखी तथा श्रवण यन्त्र वितरण गरिनु केवल राहत कार्यक्रम मात्र नभई सम्मानको भावसँग जोडिएको कार्यक्रमका रूपमा कार्यान्वयन गरिएको छ। यस वडाभित्र मावा नुनसरी सामुदायिक वन पनि रहेको छ, जुन वडा नम्बर 7, 8 र 9 का उपभोक्ताहरूको साझा वनका रूपमा परिचित छ। सामुदायिक वनले वन संरक्षणसँगै स्थानीय उपभोक्ताहरूको आर्थिक तथा सामाजिक जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। वन व्यवस्थापन मार्फत घाँस, दाउरा तथा अन्य वनजन्य सामग्रीको उपलब्धता सुनिश्चित गर्नुका साथै वातावरण संरक्षण, जैविक विविधता जगेर्ना तथा हरियाली प्रवर्धनमा समेत सहयोग पुगेको छ। साथै सामुदायिक वन मार्फत सञ्चालन हुने विभिन्न कार्यक्रमहरूले स्थानीय समुदायको आय आर्जन वृद्धि र जनचेतना अभिवृद्धिमा सकारात्मक प्रभाव पारेका छन्। पूर्वाधार विकासतर्फ झापाको दमक नगरपालिका जोड्ने मावा खोलामाथि झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। पुल निर्माणपछि स्थानीयवासीलाई आवत जावत, व्यापारिक गतिविधि तथा दैनिक सेवा सुविधामा सहज पहुँच पुगेको छ। मावा खोलाको तटबन्ध निर्माण कार्य हाल करिब 5% काम सम्पन्न हुन बाँकी रहेको छ भने अन्य क्षेत्रमा दिगो र व्यवस्थित तटबन्ध निर्माण कार्य सम्पन्न भइसकेका छन्। यसबाट बाढी तथा कटानको जोखिम न्यूनीकरण हुनुका साथै कृषियोग्य जमिन र बस्ती संरक्षणमा महत्त्वपूर्ण सहयोग पुगेको छ। यस वडामा विद्युत, खानेपानी तथा इन्टरनेट सेवाको पहुँच विस्तार भएको छ। सञ्चार सेवाको पहुँचलाई थप प्रभावकारी बनाउन यसै वडामा एनटिसी र एनसेलका टावरहरू सञ्चालनमा रहेका छन्, जसले स्थानीय नागरिकलाई सहज सञ्चार तथा डिजिटल सेवामा पहुँच विस्तार गर्न सहयोग पुर्याएको छ। वडाभरि सडक बत्ती जडान गरिएको छ। युवा जनशक्तिलाई विदेशमुखी होइन, सिपयुक्त र आत्मनिर्भर बनाउने लक्ष्यका साथ रोजगारमूलक तालिमहरू सञ्चालन गरिएका छन्। ड्राइभिङ, बारिस्ता, होटल व्यवस्थापन, जुत्ता चप्पल निर्माण, सिलाइ बुनाई, ब्युटी पार्लर, साबुन निर्माण, दुना टपरी उत्पादन लगायत विभिन्न सिप विकास कार्यक्रम सञ्चालन गरिएका छन्। यी तालिमहरूले युवालाई रोजगारी र स्वरोजगारसँग जोड्ने प्रयास गरिरहेका छन्। एक घर एक रोजगारीको अवधारणालाई वडा विकासको दीर्घकालीन लक्ष्यका रूपमा अघि बढाइएको छ। स्थानीय स्तरमै अवसर सिर्जना गरी आर्थिक अवस्था सुधार गर्ने योजनामा वडा केन्द्रित रहेको देखिन्छ। समग्रमा प्राकृतिक स्रोत संरक्षण, पूर्वाधार विकास तथा आधारभूत सेवाको विस्तार मार्फत वडा समृद्ध र दिगो विकासको दिशामा निरन्तर अघि बढिरहेको छ। वडाले विपन्न आवास कार्यक्रम पनि अघि बढाइरहेको छ। आर्थिक अवस्था कमजोर भएका वडावासीहरूको घर निर्माणमा वडाले सहयोग गर्दै आएको हो। सामाजिक उत्तरदायित्वको अर्को महत्त्वपूर्ण पक्ष पनि यहाँ देखिन्छ। आर्थिक रूपमा कमजोर परिवारलाई मृत्यु संस्कारका बेला दाह संस्कार खर्च उपलब्ध गराउने व्यवस्था गरिएको छ। कठिन परिस्थितिमा स्थानीय सरकारसँगको सहकार्यले नागरिकलाई सहारा मिलेको अनुभूति दिलाउने उद्देश्य राखिएको छ। खेलकुद विकासलाई पनि प्राथमिकतामा राख्दै युवालाई सामाजिक गतिविधिसँग जोड्ने प्रयास गरिएको छ। स्थानीय सरकारको सफलता बजेट खर्चमा मात्र होइन, नागरिकले महसुस गर्ने सेवामा मापन गरिन्छ। मिक्लाजुङ 8 मा भएका कामको दीर्घकालीन प्रभाव, गुणस्तरीय र निरन्तरता भने समयसँगै मूल्याङ्कन हुँदै जानेछ। यस वडाले महिला हिंसा, बाल विवाह, बहुविवाह तथा घरेलु हिंसाका विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। वडावासीहरूको आवश्यकता अनुसार वडा कार्यालयले निरन्तर रूपमा सेवा प्रवाह गरिरहेको छ। वडावासीलाई सहज रूपमा सेवा प्रदान गर्दै करदातालाई जिम्मेवार नागरिक बनाउने उद्देश्यसहित कर तिर्नु नागरिकको कर्तव्य हो भन्ने बोध गराउन वडा कार्यालय सफल हुँदै आएको छ। सेवाग्राहीलाई छिटो, छरितो र प्रभावकारी सेवा प्रवाह गर्दै सिंहदरबार गाउँ गाउँमा भन्ने नारालाई व्यवहारमा कार्यान्वयन गर्ने यो वडा सफल भएको देखिन्छ। वडाले निशुल्क फोटोकपी र निवेदन लेख्ने व्यवस्था गरेको छ, जसका कारण वडावासीलाई सहजता भएको छ। वडाले भूमि कर, घरबहाल कर, सिफारिस शुल्क, सम्पत्ति मूल्याङ्कन, आम्दानी प्रमाणित, पञ्जीकरण शुल्क, सरजमिन प्रमाणित लगायतका सेवाहरू प्रवाह गर्दै आएको छ। वडाबाट प्रवाह हुने सेवाका बारेमा वडा सचिव मन्जु पाण्डे यसो भन्नुहुन्छ।
मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 बाट चाहिँ कानुन अनुसार तोकिएका सम्पूर्ण सिफारिसहरू र मैले चाहिँ अझ गृह मन्त्रालय अन्तर्गतको काम पनि गर्छु। पञ्जीकरण, सामाजिक सुरक्षा भत्ता पञ्जीकरण अन्तर्गत पनि जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई र सम्बन्ध विच्छेद दर्ता गरेर यसको प्रमाणपत्रहरू प्रदान गर्छु र उमेर पुगेका र विभिन्न लक्षित वर्गका समूहलाई सरकारले वितरण गरेको भत्ताहरू इन्ट्री गर्ने र भत्ता वितरणको प्रक्रिया गर्ने काम गर्ने गर्छु। र अहिलेसम्म मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 ले धेरै सेवाहरू, प्रशासनिक सेवाहरू प्रवाह गर्दै आइरहेको छ। अब समग्रमा अन्य कार्यालयको यो हिसाबमा स्थानीय तहमा चाहिँ सम्पूर्ण सेवाहरू सबैभन्दा बढी सेवा प्रवाह गर्ने र सबैभन्दा ग्रासरुटको कार्यालय पनि वडा कार्यालय नै पर्छ। त्यो भएर वडा कार्यालयबाट धेरै किसिमका, यो किसिमकै भन्ने हुँदैन क्या, सिफारिसको प्रकारै हुँदैन, जुनसुकै कार्यको सिफारिस पनि वडा कार्यालयबाट प्रदान गर्नुपर्ने हुन्छ र वडा कार्यालयले अहिलेसम्म प्रदान गरिरहेको पनि छ र भावी दिनहरूमा पनि गर्नेछ। हामीले वार्षिक रूपमा तय भएका योजनाहरू सञ्चालन गर्ने र सम्पन्न गर्ने एकदम प्रण गरेका हुन्छौँ र प्राविधिक योजनाका कार्यहरू, निर्माणका कार्यहरू चाहिँ प्राविधिक इस्टिमेट, मूल्याङ्कन, अनुगमन निरन्तर भइरहेको हुन्छ र प्रशासनले गर्नुपर्ने अनुगमनहरू पनि गरिरहेको हुन्छ र हामीले चाहिँ खरिद ऐन अनुसारै काम गरिरहेका हुन्छौँ। अब चुस्त दुरुस्त बनाउने हाम्रो प्रयास हो। यहाँहरूले पनि मिडियाहरूले पनि निगरानी गरिरहनु भएको छ। अहिलेसम्म एकदम राम्रोसँग नै कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। वडा नम्बर 8मा चाहिँ भौतिक विकासभन्दा पनि मानवीय विकास, अन्य किसिमको विकासलाई पनि प्रायोरिटी दिएर कामहरू गरिरहेका छौँ। यहाँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। वृद्ध, महिला, विभिन्न लक्षित वर्गलाई समेटेर बेला बेलामा सुत्केरी पोषण कार्यक्रम जस्ता कुराहरू चाहिँ यस मिक्लाजुङ 8ले नै सुरुवात गरे हो र अहिले अरू अरू वडा कार्यालयहरूले पनि फलो गरेर वितरण गर्दै हुनुहुन्छ र हामीले अपाङ्ग लक्षित भनेर पनि कार्यक्रम गरिरहेका छौँ र हामीले सबै क्षेत्रलाई समेट्ने प्रयास गरिरहेका छौँ।
कृषि क्षेत्रमा पनि वडा सक्रिय देखिन्छ। कृषकलाई आवश्यकता अनुसार बिउ, कृषि उपकरण तथा उत्पादनमा सहयोग गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। कृषि नै स्थानीय अर्थतन्त्रको आधार भएकाले उत्पादन वृद्धि गर्न प्रत्यक्ष सहयोग गर्ने नीति लिएको छ। कृषि क्षेत्र यस वडाको प्रमुख आधार क्षेत्र हो। यो वडा कृषि उत्पादन र व्यावसायिक कृषिको दृष्टिले अत्यन्त सम्भावनायुक्त क्षेत्रका रूपमा परिचित छ। कृषि नै यहाँको मुख्य आर्थिक आधारको रूपमा स्थापित रहेको छ। विशेष गरी बेमौसमी तरकारी खेती यस वडाको प्रमुख पहिचान बनेको छ, जसले स्थानीय कृषकको आय आर्जन वृद्धि गर्नुका साथै बजारमा आपूर्तिमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। तरकारी खेतीसँगै यस वडामा पशुपालन, सुपारी खेती, रेशम खेती, ड्रागन फल खेती तथा कुरिलो उत्पादन पनि राम्रो सम्भावना बोकेको क्षेत्रका रूपमा विकास भइरहेको छ। साथै धान, मकै, कोदो लगायतका परम्परागत बाली उत्पादनले यहाँको कृषि प्रणालीलाई थप सुदृढ बनाएको छ। वडाभित्र सञ्चालनमा रहेका विभिन्न कृषि तथा पशुपालन फर्महरूले स्थानीय उत्पादन, रोजगारी सिर्जना र कृषि व्यवसाय प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। कृषकलाई कृषि पेसामा टिकाइ राख्न तथा उत्पादनलाई व्यावसायिक र आधुनिक बनाउन कृषि यान्त्रिकीकरणलाई प्राथमिकता दिएको छ। वडाले सिँचाइका लागि बोरिङ, मकैको बिउ, स्प्रे मेसिन, च्यापकटर, मकै छोडाउने मेसिन तथा मकै रोप्ने मेसिन वितरण गर्दै आएको छ। साथै बेमौसमी सब्जी खेतीका लागि तलागी आवश्यक बिउ, मल, औषधि समेत वडाले उपलब्ध गराउँदै आएको छ। कृषि उपकरण सहयोग मार्फत कृषकलाई आत्मनिर्भर र व्यावसायिक बनाउने अभियान सञ्चालन भइरहेको छ। वडामा गौतम कृषि फार्म, तोरीबारी कृषि फार्म, असीम कृषि तथा बङ्गुर फार्म, इन्दिरा कृषि फार्म, राधाकृष्ण फार्म, विविशा कृषि फार्म, NINK Karki कृषि तथा पशु फार्म, ईश्वरी कृषि फार्म, जानुका कृषि फार्म, लीला कृषि फार्म, गरिमा कृषि तथा पशुपन्छी फार्म, सृजनशील बहुउद्देश्य कृषि फार्म, योजना बहुउद्देश्य फार्म तथा नवसिर्जना वन नर्सरी, कल्पना कृषि फार्म, SNB बङ्गुर फार्म लगायत अन्य धेरै कृषि फार्महरू सञ्चालनमा रहेका छन्। कृषिलाई प्राथमिकतामा राख्दै यस वडाले उत्पादन वृद्धि, व्यवसायीकरण, आधुनिक प्रविधिको प्रयोग तथा कृषकको क्षमता अभिवृद्धिमा निरन्तर सहयोग पुर्याउँदै आएको छ। कृषि क्षेत्रलाई थप व्यवस्थित र प्रतिस्पर्धी बनाउँदै आत्मनिर्भर तथा उद्यमशील कृषि प्रणाली निर्माण गर्ने दिशामा वडा अग्रसर रहेको देखिन्छ। वडाले निशुल्क आलुको बिउ कोल्ड स्टोरमा राख्ने व्यवस्था गरेको छ। साथै यस वडामा पशुपन्छी सेवा केन्द्र पनि सञ्चालनमा रहेको छ। पशुपन्छी पालक कृषकहरूका लागि स्थानीय स्तरमै सहज, गुणस्तरीय तथा प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले उक्त केन्द्र स्थापना गरिएको हो। यस केन्द्र मार्फत पशुपन्छी स्वास्थ्य सेवा, प्राविधिक परामर्श, रोग नियन्त्रण तथा व्यावसायिक पशुपालन प्रबन्धन सम्बन्धी सेवा प्रदान गरिँदै आएको छ। केन्द्रले स्थानीय कृषकहरूको उत्पादन क्षमता वृद्धि, आय आर्जन अभिवृद्धि तथा जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। साथै पशुपन्छी पालनलाई व्यावसायिक, आधुनिक र आत्मनिर्भर बनाउने अभियानमा समेत केन्द्रले उल्लेखनीय योगदान पुर्याइरहेको छ। यस सेवा केन्द्रले सम्बन्धित वडासँगै वडा नम्बर 7 र 9 का पशुपन्छी पालक कृषकहरूलाई समेत सेवा प्रवाह गर्दै आएको छ, जसबाट व्यापक रूपमा कृषक समुदाय लाभान्वित भइरहेका छन्। यस वडामा सामुदायिकतर्फ एकमात्र देवकोटा माध्यमिक विद्यालय रहेको छ। विक्रम सम्वत 2019 सालमा स्थापना भएको यो विद्यालय हाल नमुना विद्यालयको रूपमा विकास हुँदै आएको छ। गुणस्तरीय शिक्षामा जोड दिँदै विद्यालयले विक्रम सम्वत 2082 सालको SEE परीक्षामा 100% नतिजा हासिल गर्दै आफ्नो शैक्षिक उत्कृष्टता प्रमाणित गरेको छ। विद्यालयमा शैक्षिक उपलब्धिसँगै अनुशासन, प्रविधि मैत्री सिकाइ, अतिरिक्त क्रियाकलाप तथा विद्यार्थी मैत्री वातावरण निर्माणमा समेत निरन्तर काम।
भइरहेको छ। सामुदायिक विद्यालयसँगै वडाभित्र सञ्चालित निजी शैक्षिक संस्थाहरूलाई पनि वडाले आवश्यक सहयोग तथा समन्वयन गर्दै आएको छ। यस अन्तर्गत सरस्वती अङ्ग्रेजी बोर्डिङ स्कुल, क्लासिकल अङ्ग्रेजी बोर्डिङ स्कुल र तोरीबारी विद्या मन्दिरले स्थानीय तहमा शिक्षाको पहुँच विस्तार गर्न महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। वडाले हरेक बालबालिकाको विद्यालय पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ शिक्षा क्षेत्रमा विशेष प्राथमिकता दिएको छ। आर्थिक अवस्था कमजोर भएकै कारण कुनै पनि बालबालिकाले शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले आवश्यक परे विद्यालय पोसाक, अध्ययन सामग्री तथा अन्य आवश्यक सहयोग उपलब्ध गराउने नीति अवलम्बन गरिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि विद्यालय पोसाक, टाई, बेल्ट लगायत आवश्यक सामग्री उपलब्ध गराउने कार्य गरिएको छ। साथै सामुदायिक तथा निजी विद्यालयका कक्षा कोठामा स्वच्छ पिउने पानीको व्यवस्था गर्न जार, गिलास, बाल्टिन लगायत सामग्री उपलब्ध गराइएको छ। शिक्षालाई औपचारिक अध्ययनमा सीमित नराखी विद्यार्थीहरूको समग्र विकासलाई केन्द्रमा राखेर वडाले समय समयमा हाजिरी जवाफ प्रतियोगिता, खेलकुद, सांस्कृतिक कार्यक्रम, विज्ञान तथा सृजनात्मक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यक्रम मार्फत विद्यार्थीमा नेतृत्व क्षमता, आत्मविश्वास, सृजनशीलता तथा सामाजिक उत्तरदायित्वको विकास गर्न सहयोग पुगेको छ। आगामी दिनमा गुणस्तरीय, समावेशी तथा रोजगारीमुखी शिक्षा प्रणाली विकास गर्दै वडालाई शैक्षिक रूपमा सक्षम र नमुना क्षेत्रको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। वडाबाट शिक्षा क्षेत्रमा भइरहेका गतिविधिका बारेमा देवकोटा माविका सहायक प्रधानाध्यापक पदम पौडेल यसो भन्नुहुन्छ।
र अब यो हाम्रो विद्यालय लगभग हाम्रो यो मिक्लाजुङ 8 को धेरै पुरानो एउटा धरोहरको रूपमा रहेको छ। र यो विद्यालय भनेको लगभग 2019 सालमा स्थापना, सुरुमा प्राविबाट स्थापना हुँदै आएर लगभग अब धेरै जेनेरेसनहरू यहाँबाट उत्पादन हुँदै हुँदै अब म पनि यही विद्यालयबाट उत्पादन भएको एकजना विद्यार्थी पनि हो। र विगत वर्षदेखि नै हाम्रो विद्यालयलाई अब स्थानीय तहबाट, जस्तो हाम्रो 8 नम्बर वार्ड मिक्लाजुङको वडा नम्बर 8 को एउटा मात्रै सामुदायिक विद्यालय हो 8 नम्बरको। र यस वार्डले विगत वर्षदेखि पनि राम्रै सपोर्टहरू गर्दै आएको कुरा अब हामी सबैलाई विदितै छ। अब यो अलि अगाडि यो क्लास कक्षा अगाडिको जुन हाम्रो मूल गेट, यो मूल गेट पनि अब मिक्लाजुङ 8 वडा नम्बर 8 कै उसमा नै निर्मित भएको हो। त्यस पछाडि हाम्रो यो अफिसको व्यवस्थापन, यो फर्निचर व्यवस्थापन नै वडा नम्बर 8बाटै भएको कुरा म राख्न चाहन्छु। र त्यस पछाडि पनि क्रमशः हरेक वर्ष विद्यालयमा जस्तो यो हाम्रो बाल कक्षालाई व्यवस्थापन गर्नको लागि शैक्षिक सामग्रीको व्यवस्थापन पनि वडा नम्बर 8बाट भएको छ। कक्षालाई यो रङ्ग कक्षाको जुन भनौँ न कक्षालाई व्यवस्थित गर्ने जारहरूको व्यवस्थापन गर्नेदेखि लिएर होइन बुक कर्नरहरूको व्यवस्थापनहरू गर्ने कुराहरू पनि वार्ड नम्बर 8कै उस पहलमा भइरहेको छ। र अब केही वर्ष अगाडि पनि यो हाम्रो विद्यार्थीहरूलाई पूर्ण रूपमा एकताली निःशुल्क रूपमा ड्रेस, अहिले जुन हामीले ड्रेस चेन्ज गरेका छौँ निःशुल्क वार्ड नम्बर 8कै बजेटबाट भएको कुरा नि म राख्न चाहेँ। अब बिचबिचमा पनि अब विभिन्न प्रकारका अब यो चाहिँ पानीका जारहरू भए होइन, खानेपानीको ट्याङ्की पनि दिएको छ वार्ड नम्बर 8ले। र अब अहिले पनि हामी अहिले तत्कालै पनि फेरि पनि निःशुल्क हाम्रा नयाँ विद्यार्थी जुन भर्ना यसपालि भएका नयाँ विद्यार्थीहरूलाई निःशुल्क ड्रेसको वितरणको कुरा पनि आएको छ। लगभग आज भोलितिरै त्यो आइपुग्नु। अब आज हिजोकै कार्यक्रम थियो तर त्यो अलिकति कपडा पुरा नभएकोले आइपुगेन। अब पर्सितिर हामी वितरण गर्दैछौँ वार्ड नम्बर 8कै पहलमा हो त्यो। अनि निःशुल्क टाइबेलको पनि यसपालि सबै हामी चेन्ज गर्दैछौँ, त्यो पनि वार्ड नम्बर 8ले नै अब हामीलाई उपलब्ध गराएको छ। राम्रो छ हाम्रो वार्ड नम्बर 8को समन्वय, हाम्रो वार्ड अध्यक्षजीको अब विद्यालयमा राम्रो खालको उहाँको वातावरण दिनुभएको छ। बेला बेला आउनु पनि हुन्छ। ल है सरहरू के के छन् हामीले वार्ड नम्बर 8ले गर्नुपर्ने, हाम्रो पहलबाट हामीले गर्ने कुराहरू हामी तयार छौँ भन्ने कुराहरू राखिरहनु भएको छ। यो जुन अहिले पनि हामी यो बक्स इँटा वडा नम्बर 8कै उसमा कम्प्लिट हुँदैछ, अलिकति बाँकी रह्यो, त्यसलाई पनि म यस सेसनभित्रै गर्छु भन्ने कुराहरू गर्नुभएको छ।
यो वडा धार्मिक तथा सांस्कृतिक विविधताको दृष्टिले महत्त्वपूर्ण क्षेत्रका रूपमा परिचित रहेको छ। यहाँ हिन्दू, बौद्ध, किराँत, प्राकृतिक पूजक तथा इसाई समुदायको सहअस्तित्व रहेको छ। विभिन्न धर्म, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा आपसी एकताको वातावरण कायम गर्दै आएको छ। यस वडामा मठ, मन्दिर, चर्च, ओम शान्ति, माङहिम, किराँत लगायतका पूजा आराधना गर्ने स्थलहरू रहेका छन्। वडाभित्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा दुर्गा तथा शिव मन्दिर, राधाकृष्ण मन्दिर, शिव मन्दिर, दुर्गा मन्दिर, लक्ष्मीनारायण शिवालय तथा रामजानकी मन्दिर लगायतका धार्मिक स्थलहरू रहेका छन्। यी धार्मिक स्थलहरूले स्थानीय समुदायको धार्मिक आस्था अभिव्यक्त गर्नुका साथै सामाजिक तथा सांस्कृतिक गतिविधिका केन्द्रका रूपमा समेत भूमिका निर्वाह गर्दै आएका छन्। त्यसैगरी इसाई धर्मावलम्बीहरूको धार्मिक अभ्यासका लागि नमुना चर्च तथा New Life Apostolic Revelation Church स्थापना भई धार्मिक गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। किराँत तथा लिम्बू समुदायको धार्मिक तथा सांस्कृतिक पहिचानलाई संरक्षण गर्ने उद्देश्यले माङहिम समेत स्थापना गरिएको छ, जहाँ परम्परागत धार्मिक अनुष्ठान तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गरिन्छ। वडाले सबै धर्मलाई उत्तिकै प्राथमिकतामा राख्दै आएको छ। यस वडाले भजन कीर्तन मण्डली, चर्च लगायतलाई आवश्यक बाजागाजाको वितरण गरेको छ। धार्मिक विविधताबीच आपसी सम्मान, सहकार्य र सामाजिक सद्भाव कायम राख्दै यो वडा धार्मिक सहिष्णुता तथा सांस्कृतिक एकताको उत्कृष्ट उदाहरणका रूपमा विकसित हुँदै गएको छ। साथै धार्मिक सम्पदाको संरक्षण, व्यवस्थापन तथा प्रवर्धन मार्फत स्थानीय पहिचान र सांस्कृतिक पर्यटन विकासको सम्भावनालाई समेत वडाले प्राथमिकतामा राखेको छ। यस वडामा स्थानीय नागरिकलाई सहज, पहुँच योग्य तथा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले वडा कार्यालयसँगै आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ। आफ्नै भवनबाट सेवा प्रवाह गर्दै आएको उक्त स्वास्थ्य केन्द्र मार्फत दैनिक रूपमा प्राथमिक स्वास्थ्य सेवाहरू प्रदान हुँदै आएका छन्। हाल स्वास्थ्य केन्द्रमा 2 जना स्वास्थ्य कर्मी तथा 1 जना सहयोगी मार्फत सेवा सञ्चालन भइरहेको छ। स्वास्थ्य केन्द्रबाट प्राथमिक उपचार, नियमित स्वास्थ्य परीक्षण, मातृ तथा शिशु स्वास्थ्य सेवा, खोप कार्यक्रम, स्वास्थ्य परामर्श तथा सामान्य रोगहरूको उपचार लगायत आधारभूत स्वास्थ्य सेवाहरू प्रवाह हुँदै आएका छन्। स्वास्थ्य केन्द्रबाट प्रवाह हुने सेवाका बारेमा आधारभूत स्वास्थ्य केन्द्रकी प्रमुख सबिना घिमिरे यसो भन्नुहुन्छ।
यस आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट चाहिँ दैनिक हामी दैनिक रूपमा चाहिँ 25 देखि 30 जना बिरामीहरूलाई चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। र हाम्रो यस संस्थाबाट प्रदान हुने सेवाहरूमा चाहिँ ओपिडी सेवा भयो, एमसिएच भयो, जस अन्तर्गत चाहिँ सुत्केरी जाँच, गर्भवती सेवाहरू सेवा प्रदान गरिरहेछौँ। साथसाथै फ्यामिली प्लानिङ सेवाहरूमा चाहिँ डिपो पिल्सको सेवा, साथै 12 वर्षे कपटी, 5 वर्ष इम्प्लान्ट सेवाहरू पनि प्रदान गर्दै आइरहेका छौँ। साथसाथै नियमित रूपमा प्रदान गर्ने हामीले खोप सेवा पनि सञ्चालन गरिरहेका छौँ। र हामीले यस संस्थाबाट चाहिँ प्रदान गर्ने निःशुल्क औषधिहरूमा चाहिँ नेपाल सरकारद्वारा प्राप्त भएका औषधि प्लस गाउँपालिकाबाट चाहिँ खरिद गरेका औषधिहरूमा चाहिँ 98 प्रकारका औषधिहरू चाहिँ हामी नियमित यहाँका बिरामीहरूलाई चाहिँ प्रदान गर्दै आइरहेका छौँ। साथसाथै अब हामीले चाहिँ दीर्घ रोगको औषधिहरू पनि निःशुल्क प्रदान गरिरहेछौँ, जुन चाहिँ हाम्रो गाउँपालिकाले खरिद गरेर यहाँ हामीलाई प्रदान गर्नुभएको छ, जस्तै सुगर प्रेसरको भयो। साथसाथै क्षयरोगका बिरामीहरूलाई पनि हामी मासिक रूपमा यहाँबाट चाहिँ दैनिक रूपमा चाहिँ औषधिहरू चाहिँ निःशुल्क प्रदान गर्दै आइरहेका छौँ।
वडाले स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ आर्थिक रूपमा विपन्न तथा कमजोर परिवारका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। अपाङ्गता, अशक्त र ज्येष्ठ नागरिकहरूलाई घर घरमा पुगेर स्वास्थ्य परीक्षण गराउने व्यवस्था वडाले मिलाएको छ। साथै आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुन सक्ने बिरामीहरूलाई वडाको सिफारिसमा पालिका मार्फत आवश्यक आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था गरिएको छ। आपतकालीन स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न वडा कार्यालयले बिरामीलाई अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था मिलाएको छ। त्यसैगरी घरमै उपचार तथा अक्सिजनको आवश्यक पर्ने बिरामीहरूलाई निशुल्क अक्सिजन उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ, जसले स्वास्थ्य सेवामा मानवीय संवेदनशीलता र पहुँचलाई थप सुदृढ बनाएको छ। नागरिकको स्वास्थ्य चेतना अभिवृद्धि तथा रोगको समयमै पहिचान र उपचारका लागि वडाले समय समयमा निशुल्क स्वास्थ्य शिविर, आँखा शिविर, विशेषज्ञ स्वास्थ्य परामर्श, स्वास्थ्य परीक्षण कार्यक्रम तथा जनचेतनामूलक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यक्रमहरूले विशेष गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा ग्रामीण समुदायलाई प्रत्यक्ष लाभ पुगेको छ। यसका अतिरिक्त वडाको नजिकै मधुमल्ला अस्पताल समेत रहेको हुँदा नागरिकहरूले आवश्यकता अनुसार थप विशेषज्ञ स्वास्थ्य सेवा सहज रूपमा प्राप्त गर्ने अवसर रहेको छ। यस वडामा सडक सञ्जालको विस्तार तथा स्तरोन्नतिलाई प्राथमिकतामा राख्दै पूर्वाधार विकास कार्यक्रमहरू तीव्र गतिमा अघि बढिरहेका छन्। नागरिकको सहज आवागमन, सेवा पहुँच तथा स्थानीय आर्थिक गतिविधिलाई थप प्रभावकारी बनाउन सडक कालोपत्रे, ड्रेन निर्माण, ग्राभेल तथा सडक स्तरोन्नतिका कार्यहरू योजनाबद्ध रूपमा सञ्चालन गरिएको छ। वडाभित्र मुख्य तथा सहायक सडकहरूलाई क्रमशः स्तरोन्नति गर्दै कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिएको छ। हालसम्म करिब 10 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने अधिकांश सडकहरूमा ग्राभेलको व्यवस्था गरिएको छ। अझ केही क्षेत्रहरूमा कच्ची सडक रहेकाले ती सडकहरूलाई पनि चरणबद्ध रूपमा स्तर उन्नति गर्ने लक्ष्यसहित कार्य अगाडि बढाइएको छ। सडक निर्माणसँगै वर्षायाममा हुने क्षति न्यूनीकरण तथा दीर्घकालीन सडक संरक्षणका लागि आवश्यक स्थानहरूमा ड्रेन तथा पानी निकास व्यवस्थापनका कार्यलाई समेत समान प्राथमिकता दिइएको छ। यसले सडकको दिगोपन कायम राख्नुका साथै स्थानीय बस्तीलाई सुरक्षित र व्यवस्थित बनाउन सहयोग पुर्याएको छ। प्रदेश तथा सङ्घीय तहबाट अपेक्षाकृत कम ध्यान पुगेको अवस्थामा समेत वडाले आफ्नै प्राथमिकता निर्धारण गर्दै पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास तथा विपद व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय प्रयास गर्दै आएको छ। सडक पहुँच विस्तारले कृषि उत्पादनको बजार पहुँच, शिक्षा तथा स्वास्थ्य सेवामा पहुँच, स्थानीय व्यापार व्यवसायको विकास तथा समग्र जीवनस्तर सुधारमा सकारात्मक प्रभाव पारेको छ। यस वडाले खेलकुद क्षेत्रलाई युवा विकास, सामाजिक एकता तथा स्वास्थ्य जीवनशैली प्रवर्धन गर्ने महत्त्वपूर्ण आधारका रूपमा लिँदै विशेष प्राथमिकता प्रदान गर्दै आएको छ। खेलकुद गतिविधिको विस्तार, प्रतिभा पहिचान तथा खेल संस्कृतिको विकासका लागि आवश्यक पूर्वाधार निर्माण र कार्यक्रम सञ्चालनमा वडा सक्रिय रूपमा लागेको छ। वडाभित्र खेलकुद गतिविधि सञ्चालनका लागि दुईवटा प्रमुख खेल मैदानहरू रहेका छन्। विशेष गरी मालबारी र तोरीबारी क्षेत्रमा रहेका ठूला खेल मैदानहरू स्थानीय स्तरका खेल गतिविधिका महत्त्वपूर्ण केन्द्रका रूपमा प्रयोग हुँदै आएका छन्। यसका अतिरिक्त विभिन्न स्थानमा भलिबल तथा अन्य खेल सञ्चालनका लागि आवश्यक खेल मैदान तथा खुल्ला स्थानहरूको व्यवस्था गरिएको छ। यस वडामा फुटबलसँगै भलिबल, बुद्धिचाल, कराते, एथलेटिक्स, ब्याडमिन्टन, क्रिकेट लगायतका खेलमा सक्रिय खेलाडीहरूको सहभागिता रहेको छ। खेलकुद क्षेत्रको समग्र विकासका लागि वडाले सबै खेललाई समान महत्त्व दिँदै आवश्यक सहयोग, समन्वयन तथा प्रोत्साहन उपलब्ध गराउँदै आएको छ। प्रतियोगिता आयोजना, खेल सामग्री सहयोग, खेल मैदान व्यवस्थापन, युवा सहभागितामा अभिवृद्धि तथा खेल प्रतिभा विकास सम्बन्धी कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। खेलकुद मार्फत युवाहरूलाई अनुशासित, सक्रिय तथा सामाजिक रूपमा उत्तरदायी बनाउने उद्देश्यसहित वडाले खेलमैत्री वातावरण निर्माणतर्फ समेत निरन्तर रूपमा अग्रसरता देखाइरहेको छ। यस वडामा नागरिकलाई सुरक्षित, स्वस्थ तथा पर्याप्त खानेपानी उपलब्ध गराउने उद्देश्यले खानेपानी क्षेत्रको विकासलाई उच्च प्राथमिकतामा राखिएको छ। हाल वडाभित्र दुईवटा खानेपानी संस्था सञ्चालनमा रहेका छन्, जसका माध्यमबाट अधिकांश नागरिक शुद्ध तथा नियमित खानेपानी सेवाको पहुँचमा रहेका छन्। खानेपानीको पहुँच विस्तार तथा प्रभावकारी व्यवस्थापनका कारण यस क्षेत्रमा खानेपानी अभावको समस्या न्यून रहेको छ र अधिकांश घर परिवारले सुरक्षित खानेपानी उपभोग गर्दै आएका छन्। वडामा हाल 3वटा खानेपानी मुहान, 2वटा डिप बोरिङ तथा नुनसरी खोलाको पानी फिल्टर गरी आपूर्ति गर्ने प्रणाली सञ्चालनमा रहेको छ। यस वडासहित आसपासका क्षेत्रलाई खानेपानी सेवा उपलब्ध गराउन मधुमल्ला बृहत खानेपानी तथा सरसफाई परियोजना महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। उक्त परियोजना मार्फत यस वडासँगै इलाम जिल्लाको चुलाचुली गाउँपालिका 6 तथा मिक्लाजुङ गाउँपालिका 7 का केही क्षेत्रमा समेत नियमित रूपमा खानेपानी वितरण हुँदै आएको छ। यसले क्षेत्रीय स्तरमा स्वच्छ खानेपानीको पहुँच विस्तार तथा सरसफाई व्यवस्थापनमा उल्लेखनीय योगदान पुर्याएको छ। त्यसैगरी मावा मधुमल्ला खानेपानी योजना मार्फत वडा नम्बर 8 सहित वडा नम्बर 7, 9 लगायतका क्षेत्रमा समेत खानेपानी सेवा विस्तार गरिएको छ। यी योजनाहरूले स्थानीय समुदायको दैनिक जीवनलाई सहज बनाउनुका साथै स्वास्थ्य, सरसफाई तथा जीवनस्तर सुधारमा सकारात्मक प्रभाव पारेका छन्। सिँचाइतर्फ कृषि उत्पादन वृद्धि तथा कृषिमा निर्भर स्थानीय समुदायको जीवनस्तर उकास्ने उद्देश्यले नुनसरी ठुलो पैनी तथा मालबारी फडानी सिँचाइ आयोजना सञ्चालनमा रहेका छन्। यी आयोजना मार्फत कृषि प्रयोजनका लागि आवश्यक सिँचाइ सुविधा उपलब्ध हुँदै आएको छ र हाल वडाको अधिकांश भूभाग सिँचाइ सेवा पुगेको अवस्था रहेको छ। यद्यपि सम्पूर्ण कृषि योग्य क्षेत्रलाई सिँचाइ पहुँचमा ल्याउन हालको संरचना पर्याप्त नभएकाले थप विस्तार आवश्यक देखिन्छ। यस आवश्यकतालाई मध्यनजर गर्दै वडाले नयाँ सिँचाइ योजना विस्तार, साना तथा मध्यम सिँचाइ संरचना निर्माण, मोटर जडान मार्फत पानी तान्ने व्यवस्था, भूमिगत तथा सतही जलस्रोतको उपयोग तथा कृषि क्षेत्र मैत्री पूर्वाधार विकासका लागि पहल गरिरहेको छ। साथै यस वडामा ढुङ्गे गौरीबाट समेत सिँचाइको व्यवस्था रहेको छ। खानेपानी तथा सिँचाइ क्षेत्रमा गरिएका यी प्रयासहरूले स्थानीय नागरिकको जीवनस्तर सुधार, कृषि उत्पादन वृद्धि तथा दिगो विकासको आधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। यस वडामा हालसम्म कुनै पनि बैंकको शाखा कार्यालय स्थापना नभए पनि स्थानीय स्तरमा वित्तीय पहुँच विस्तार तथा आर्थिक गतिविधिलाई चलायमान बनाउन सहकारी संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। बैंकिङ सेवाबाट प्रत्यक्ष रूपमा उपलब्ध नभएको अवस्थामा समेत सहकारी मार्फत बचत, ऋण, उत्पादन तथा बजार व्यवस्थापनका गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। वडाभित्र दुईवटा सहकारी संस्था सक्रिय रूपमा सञ्चालनमा रहेका छन्। यसै वडामा मुख्य कार्यालय रहेको तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्था तथा प्रतिष्ठा सुपारी उत्पादन तथा प्रशोधन सहकारी संस्थाले स्थानीय आर्थिक गतिविधिलाई सशक्त बनाउने कार्य गर्दै आएका छन्। यी संस्थाहरूले वित्तीय कारोबारसँगै उत्पादन, सङ्कलन, प्रशोधन तथा बजार व्यवस्थापनमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। तोरीबारी लघु उद्यमी कृषि सहकारी संस्था विक्रम सम्वत 2070 सालमा स्थापना भएको हो। स्थापना पश्चात यस सहकारीले कृषि तथा पशुपालन क्षेत्रमा आधारित स्थानीय उद्यम विकास, सदस्यहरूको आर्थिक सशक्तिकरण तथा आय आर्जन वृद्धिमा उल्लेखनीय भूमिका खेलेको छ। विशेष गरी दुग्ध उत्पादन क्षेत्रमा यस संस्थाले स्थानीय किसानलाई व्यवस्थित बजार उपलब्ध गराउँदै आएको छ। हाल यस सहकारी मार्फत दैनिक 2500 लिटर भन्दा बढी दुध सङ्कलन तथा बिक्री वितरण हुँदै आएको छ, जसले स्थानीय कृषकको आम्दानी वृद्धि तथा दुग्ध व्यवसायलाई व्यावसायिक बनाउन सहयोग पुर्याएको छ। त्यसैगरी प्रतिष्ठा सुपारी उत्पादन तथा प्रशोधन सहकारी संस्थाले सुपारी उत्पादन, सङ्कलन, प्रशोधन तथा बजारीकरण मार्फत स्थानीय कृषिलाई व्यवसायीकरण गर्ने कार्यमा योगदान पुर्याउँदै आएको छ। यसले कृषकलाई उत्पादनदेखि बजारसम्म जोड्दै स्थानीय अर्थतन्त्रलाई थप चलायमान बनाएको छ। यी सहकारी संस्थाहरू आर्थिक कारोबारमा सीमित नभई रोजगारी सिर्जना, उद्यमशीलता विकास, महिला तथा किसान सशक्तिकरण, उत्पादनमुखी गतिविधि विस्तार तथा स्थानीय स्रोत साधनको उपयोगमा समेत सक्रिय रहेका छन्। यही कारणले यी संस्थाहरू यस वडाको मात्र नभई पालिकाकै उदाहरणीय तथा सफल सहकारी मोडेलका रूपमा परिचित रहेका छन्। साथै यस वडाले महिलाको क्षमता विकास तथा सशक्तिकरणलाई प्राथमिकतामा राख्दै विभिन्न जनचेतनामूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महिलालाई सामाजिक, आर्थिक तथा नेतृत्व तहमा सशक्त बनाउन तालिम, क्षमता विकास तथा सहभागितामूलक कार्यक्रम मार्फत उल्लेखनीय काम गरिएको छ। महिलासँगै दलित समुदायको उत्थान तथा सशक्तिकरणमा पनि वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दलित समुदायलाई राजनीतिक पहुँचमा ल्याउने, परम्परागत सीमितताबाट बाहिर निकाल्ने, उद्यमशीलता प्रवर्धन गर्ने तथा आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। दलित अधिकारको संरक्षण, सामाजिक समावेशीकरण तथा अवसरमा समान पहुँच सुनिश्चित गर्ने विषयमा समेत वडाले उल्लेखनीय पहल गर्दै आएको छ। वडा कार्यालय मार्फत सेवाग्राहीलाई सहज, सरल तथा प्रभावकारी सेवा प्रवाह गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। कार्यालय समयमा जनप्रतिनिधिहरू नियमित रूपमा उपस्थित भई नागरिकलाई सेवा प्रदान गर्दै आएका छन्। सेवा प्रवाहमा ढिला सुस्ती, अनावश्यक झन्झट तथा सेवाग्राहीलाई दुःख दिने प्रवृत्तिलाई निरुत्साहित गर्दै आवश्यक प्रक्रिया र नियम अनुसार छिटो छरितो सेवा उपलब्ध गराउने अभ्यासलाई संस्थागत गरिएको छ। जनप्रतिनिधिहरूले नागरिकका समस्या बुझेर व्यावहारिक तथा जिम्मेवारी ढङ्गले सेवा प्रवाह गर्दै आएका कारण स्थानीय तहको उद्देश्य अनुसार गाउँ गाउँमा सिंहदरबारको अनुभूति नागरिकले गर्न थालेका छन्। वडाले विकासका सबै क्षेत्रलाई समान महत्त्व दिँदै सन्तुलित र समावेशी विकासको अवधारणालाई अघि बढाएको छ। स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार, विद्युत, खेलकुद तथा सामाजिक विकासका क्षेत्रमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन भइरहेका छन्। सबल, सक्षम, समृद्ध तथा नमुना वडा निर्माण गर्ने लक्ष्यका साथ जनप्रतिनिधिहरू सक्रिय रूपमा कार्यरत रहेका छन्। वडाभित्र उपलब्ध स्रोत र सम्भावनाको पहिचान गरी तिनको प्रभावकारी उपयोग, कर प्रणालीलाई व्यवस्थित बनाउने तथा आर्थिक पक्षलाई सुदृढ बनाउने दिशामा समेत नेतृत्वले भूमिका निर्वाह गरिरहेको छ। सीमित स्रोत साधनका बावजुद आवश्यकता र प्राथमिकताका आधारमा विकास निर्माणका कामलाई अघि बढाउँदै वडाभित्र देखिएका समस्याको समयमै समाधान गर्न जनप्रतिनिधिहरू प्रतिबद्ध भएर लागिरहेका छन्।